श्री शिवशक्ति महाराज बाबा की। बोल्दैन क्या मान्छेहरू। शिवशक्ति महाराज बाबा की। शाबास। महाराज अब एकचोटि यहाँ दर्शन गरौँ अनि हामी तल बसेर एकछिन भलाकुसारी गर्छौँ। अनि तपाईँहरू गुरु कृष्ण गुरु तपाईँले हेरिदिँदै गर्नुहोस् त, पूजा म गर्छु है। र यतिखेर हामी शिवशक्ति महाराज बाबालाई यहाँनिर गोसीकुण्डा दामोदर कुण्डाबाट ल्याएको यतिखेर हामी दामोदर कुण्डाकै स्वयं आकार भएको हामीले शिला देखाउँदैछौँ। हामीले यो शिला चाहिँ लगभग
एकदम शक्ति चाहिँ बहुत शक्ति भएको चिज रहेछ।
यो शिला चाहिँ मैले लगभग अहिले 7-8 वर्ष भयो। मैले चाहिँ म एकदमै दामोदर कुण्डा म चाहिँ गइनँ, म चाहिँ मुक्तिनाथ जाँदाखेरि केही व्यक्तिले चाहिँ मलाई मेरो घरमा यस्तो असल चाहिँ एउटा चिज छ, त्यो चिज चाहिँ गुरुलाई म उपहार स्वरूप दिन चाहन्छु भनेपछि मैले चाहिँ त्यो स्वरूप उपहार लिएर आउँदाखेरि यो शिलाबाट चाहिँ केही वर्ष अगाडि पसिना निक्लिएको थियो र पसिना निक्लिएको थियो। दामोदर कुण्डाकै आकार छ, यो कसैले बनाएको पनि होइन, यो चाहिँ साक्षात् भगवान शिव दामोदर कुण्डाको प्रतिस्वरूप चाहिँ यहाँनिर चाहिँ हामीले शालिग्राममा देख्न सक्छौँ। एकचोटि दामोदर कुण्डा बाबा महाराजलाई जोरदार ताली बजाउनुहोस्। म बाहिर निकाल्छु। यो चाहिँ मलाई एकजना व्यक्तिले उपहार दियो,
एकदम शक्तिशाली रहेछ है ल।
बनाएको,
हजुरहरूले हेर्नुहोस् है, यो चाहिँ एकदम शक्तिशाली है ल।
यो बनाएको होइन, यो चाहिँ यो कुण्डाको आकार सेम। एकजना व्यक्तिले चाहिँ बाहिर मलाई बोलाएर यस्तो दिएर पठाउनु भएको।
यो चाहिँ एकदम यो शक्तिशाली रहेछ, यो जन्तुलाई छुन दिनु हुँदैन रहेछ है ल।
गुरु हामीले छुन मिल्छ मिल्दैन?
यो जन्तुले छुन नमिल्ने अहिले चाहिँ छुँदा भयो कि
गुरु हामीले छुन मिल्छ मिल्दैन?
खाना खाएको भए चाहिँ
छुन मिल्दैन रहेछ कि।
खाना खाएको छैन गुरु।
फुल शक्ति छ यसमा, फुल, एकदम फुल शक्ति,
अनि यतिखेर फेरि यता पनि हुनुहुन्छ भगवान शालिग्रामकै सोप्रति उत्तर चाहिँ हामीले, म चाहिँ 108 मन्दिर दर्शन गर्न जाने क्रममा मुक्तिनाथमा 108 दर्शन गरेर आउने क्रममा एकजना अघोरी बाबाले चाहिँ यो अगाडि राखेर पैसाहरू राख्नु भएको छ। अनि मैले अघोरी बाबालाई सोधेँ, बाबा यो के हो भने मैले एकचोटि टाढाबाट हेर्नुहोस् तपाईँले के देख्नुहुन्छ अनि त्यही हो भन्नुभयो उहाँले। माने भगवान नमाने भूत भन्नुभयो उहाँले मलाई। यो भगवान, मैले भगवान भनेर मनाएको छु, यो भगवान हो भनेपछि मलाई दिन सक्नुहुन्छ भन्दाखेरि हुन्छ भने यहाँ चाहिँ एकपट्टि चाहिँ चट्याङ लागेको ढुङ्गा रहेछ। यो एकपट्टि चाहिँ चट्याङले हानेर ठ्याक्कै यसको स्वरूप चाहिँ महाकाली अनि शिवको हामीले यहाँनिर चाहिँ मुख दारी जुङ्गा आँखा बनायो भने चाहिँ भगवान शिवको प्रति स्वरूप देखिन्छ। कुदेर बनाऊ भनेर मलाई धेरैजना मान्छेले भने, तर मैले कहिले पनि कुद्न सकिनँ उहाँलाई चाहिँ। हामीले बनाएर कहिले बनिँदैन भगवान, भगवान स्वयं यसरी नै विराजमान भएर शिला पत्थरमा आउनुहुन्छ। र यतिखेर हामीले फेरि अर्को शिला देखाउँदै जाँदैछौँ। यतिखेर मैले हाम्रा केही एकजना साथी हुनुहुन्छ, मैले उहाँको नाम लिन चाहेन, यो गोप्यतामै राखिदिनुहोस् गुरुबा, यो मैले दिएको उपहार हो तपाईँलाई भन्नुभएको थियो। मैले उहाँलाई पनि यो जब हामी मान्छेले यो कहिले पनि बनाउन सक्दैनौँ यो चिज, यो चाहिँ जब आकाशबाट केही पिण्डहरू झर्दाखेरि चाहिँ झाँक्रीहरूले राख्नै पर्ने, त्यसलाई चाहिँ रुबी भन्दो रहेछ। रुबीको रूपमा एकचोटि गुरुले यो उचाली बक्छु, यो रुबी भन्दो रहेछ। यो चिज चाहिँ हतपत बन्दो रहेछ, यो चाहिँ ओरिजिनल रुबी हुँदो रहेछ।
ओरिजिनल हो
यो चाहिँ ब्ल्याक हिरा भन्छ क्या कतिजना मान्छेहरूले चाहिँ। अनि यो चाहिँ ओइटी हुन्छ एकदमै चारपाटे, कसैले यो बनाएको होइन, यो चाहिँ आकाशबाट पिण्ड केही झर्दाखेरि चाहिँ धरतीमा झर्छन् भन्ने यस्ता कुराहरू किंवदन्ती कुरा रहेको कारणले यो हिमाली भेगमा पाउने। अनि यो चिज चाहिँ मलाई एकजना दाइले चाहिँ उपहार लानुहोस् भनेर मलाई उपहार दिनुभएको थियो। यो चिजमा के छ, तर मैले पूजा गरेर अहिलेसम्म उहाँलाई राखेको छु। भगवान विष्णुको अवतार होइन, भित्र छ केही चक्रहरू, भित्र केही शक्ति छ यसमा, र त्यसैले पक्कै नै यस्ता चिजहरूको हामीले अहिले संरक्षण गरिरहेको छौँ।
क्रिस्टल पनि छ, क्रिस्टल पनि छ।
एकचोटि भगवानको लागि जोरदार फेरि ताली बजाइदिनु होला।
साक्षात महादेवकै रूप है।
Thank you. यसै गरी मैले फेरि अर्को चिज देखाउँदै जाँदैछु।
मैले चाहिँ यो धेरै वर्ष पहिला म एकचोटि गुफा जाँदै क्रममा चाहिँ मैले गुफाभित्र केही चिज चमक्क चम्किएको देखेँ। मैले देखिसकेपछि यसमा के छ यस्तो चम्किने चिज भन्दाखेरि मेरो मोबाइलको लाइट यो ढुङ्गामा पर्यो, यो पत्थरमा मैले भगवान देखेँ गणेशलाई। त्यहाँ गणेशको स्वरूप देखेँ कि यहाँ आकारै साक्षात गणेश भगवानको आकार चाहिँ मान्छेले बनाएको होइन, उहाँ आफै बनाएर आउनुभएको।
साक्षात छ, साक्षात नेचुरली
नेचुरली यहाँनिर फुक्दाखेरि चाहिँ बज्छ, फेरि शङ्ख बज्छ। यहाँ म अहिले चुटो हाल्न चाहदिनँ, यहाँ बजाउँदाखेरि बज्छ। अचम्मको चिज गुफाभित्र भेटेको मैले। यो चिजलाई धेरैजनाले मागे तर मैले दिन चाहेन। यो चाहिँ पसिनाबाटै कुनै जमिन मुनियाडी तपाईँहरू कतिजना ओडारभित्र पस्नु भयो होला, पानीबाट बनेर यस्तो चिजहरू बनेर बसिरहेको हुन्छ। भगवान कहिले पनि मान्छेले हातले कुरेको हुँदैन क्या, भगवान आफै शिला पत्थरमा विराजमान भएर बस्नु भएको छ। जय होस् गणेश भगवानको लागि एकचोटि जोरदार ताली बजाइदिनु।
साक्षात साक्षात
साक्षात गणेश भगवान है। गुरु महाराजले देखिराख्नु भएको छ सबै चिज। अनि हामीले अब धेरै चिजहरू छन् यहाँ, छन त यहाँ भाइ बहिनीहरूले कता कता राखिदिनुहुन्छ थाहा छैन। यो चिज पनि अचम्म र अनौठो छ। हाम्रो पत्रकारज्यूहरूबाट पनि यो चिजको पहिला नै चर्चा पर्चा चर्चा भएको थियो। पत्रकारहरूले चाहिँ यो चिज चाहिँ के हो भन्दाखेरि फल, हामीले चाहिँ एउटा साँडेको फल, भगवानको साँडेको फलको रूपमा हामीले स्वरूप देखेका छौँ होइन। एउटा लिङ्ग पनि निक्लेको, दुईपट्टि अन्डाको अनर्थ चिज।
अनौठो अनौठो चिज रहेछ यो चाहिँ।
यो पनि हामीले बनाएको होइनौँ, यो पनि प्रकाश भुजेलको आश्रममा दान गरेको चिज हो। यस्ता चिजहरू प्रकाश भुजेलले मात्र पाइरहेको छु अहिले पछिल्लो समयमा।
यस्तो शक्तिशाली चिज अरूले पाउँदैन।
ल एकचोटि फेरि जोरदार ताली बजाइदिनु होला। अनि भगवान सूर्यनारायणको चाहिँ म देवघाटमा दर्शन गर्न जाँदाखेरि, देवघाट दर्शन गर्न जाँदाखेरि चाहिँ खोलामा मैले यस्तो चिज पाएको थिएँ, सेम भगवान सूर्यनारायण विष्णु चक्र।
यसलाई निकाल्नु
मैले एक ठाउँमा यसो हेर्दै हेर्दै गएँ, यो चिज पाएँ, मैले उठाएर लिएर आएँ।
साक्षात
अब कतिजनाले भन्ला ढुङ्गामा के लेखे, कसले लेखे, यो मैले लेखे होइन, शिवशक्ति महाराजले लेखे होइन, यो भगवान आफै प्राकृतिकले लेख्यो।
साक्षात हुनुहुन्छ।
Thank you so much. र यसरी नै फेरि हामी देखाउने क्रममै छौँ अहिले। र यहाँनिर पृथ्वीको आकार जस्तो गोलो रूपमा धेरै चिजहरू शालिग्रामहरू देखेको छु। र मलाई एकजना यो चाहिँ हाम्रै गाउँको दाइले ल्याएको जस्तो, मेरो गाउँमा एकजना दाइले ल्याइदिनु भएको चाहिँ सेम त्यहाँ देवी माको मन्दिरमा यही परिकारको मूर्तिलाई पूजा गर्छौँ, तर त्यहीँको छेउमा यस्तै अर्को शिला यस्तै सानोमा बसिरहनु भएको छ, त्यो शिला चाहिँ झिकेर ल्याएर मलाई दिनुभएको छ। त्यहाँ ठुलो देवीको पूजा गर्नुहुन्छ हाम्रो गाउँमा, तर त्यहाँ पनि शिला सेम यस्तै छ, त्यो शिला फेरि सेम भएर म भाटा आइपुगेको छ अहिले। यो पनि भगवान शिवको चाहिँ कैलाश पर्वतमा हामी जब चढ्छौँ कैलाशको याद आउँछ मलाई चाहिँ यो यसरी हेर्दाखेरि।
सेम कैलाश पर्वत हेर्नु शक्तिशाली।
Thank you so much. एकचोटि जोरदार ताली बजाउनुहोस्।
ए
भगवान हरेक रूपमा छन्, चिन्न मात्र पर्छ। आज शिवशक्ति बाबालाई नचिन्नले होइन, प्रकाश भुजेललाई गाली गर्छन् मान्छेले धेरै, तर हामीसँग अनौठो चिजहरू हामीसँग छ नि त। अब हामी एउटा यस्तो मन्त्रको किताब देखाउँदैछु म अहिले। लगभग यो कति हजार वर्ष पहिलाको हो त्यो त मलाई थाहा छैन। लगभग 476 पानाको मन्त्र छ, बाहिरको छैन। यहाँ चाहिँ सबै मन्त्र, यो हजुरले समाति बस्नुहोस्, सिद्ध होस्। यहाँ चाहिँ 476 पानाको मन्त्र छ। यो मन्त्रहरू चाहिँ मैले लगभग 13वटा जति कण्ठ गरेको छु। यहाँ गलत पनि छ, सत्य पनि छ, दुईटै छ, सिद्धाउने पनि छ, बचाउने पनि छ।
दुई खाले हुन्छ यो मान्छे, बिगार्ने पनि सपार्ने पनि दुइटै
त्यो दुईटै भएको कारणले गर्दा यसलाई पनि मैले संरक्षण गरेर राखेको छु। माग्ने धेरै छन्, ल्याउनु भनेर मैले कसैले दिएको छैन।
दिनु हुँदैन।
यो मैले एकदम संरक्षण गरेर राखेको छु। लगभग 94 वर्षको बुवाले यो किताब चलाउनु हुँदो रहेछ। त्यो बुवा मरेपछि उहाँको बुहारीले मलाई लुकाएर ल्याएर दिएको छ। म ढाँट्न पनि हुन्न। उहाँ बुवा मरिसकेपछि उहाँको बुहारीले चाहिँ मलाई ल्याएर दिनुभयो यो किताब। र यो समुद्रबाट निक्लेका यी त गुरुलाई देखाउनै परेन, यी सबै शङ्खहरू हुन्। र यहाँ पुरानो चिज अर्को चाहिँ हाम्रो राजाको पालको, यो चाहिँ महेन्द्र राजाको पालको चाहिँ बर्मा एकचोटि समाधि बसेछ। यहाँ भगवानको स्वरूप अब भनौँ न राजा रानी मरेर जानुभयो, उहाँहरूको चित्र यही छ। महेन्द्र मणि डबल मुनियाडी टाँसिएको छ, महेन्द्र मणि डबल।
यो चाहिँ
जमानाको रहेछ यो,
म 16 वर्ष हुँदाखेरि मेरो घरमा दुई नम्बरी गर्ने मान्छेले पैसामा कति लाख चाहिन्छ भनेर मेरो बाउ आमा मेरो दाजुभाइहरूलाई माग्न आउँथे, तर मेरो दाजुभाइले बेचेर खानन्। आज नेपाल तान्त्रिक झाँक्री सङ्घमा सजिएर बस्नु भएको छ उहाँ। एकचोटि जोरदार ताली बजाउनु।
एकदम राम्रो। ल त्यो बेच्नु हुँदैन हामीले।
ल यो राजा महाराजाको पालामा महेन्द्र मणि टाँसेको राजदण्ड भएको वीरेन्द्र राजा होइन रानीको फोटो सहित भएको करुवा, यो पनि मूल्यवान करुवा हुनेछ पक्कै नै भइरहेको छ यतिखेर। र यतिखेर हामीले गुरु महाराजलाई यति देखायो भने यो त हिमालको चौडीको पहिला के भन्छ याकको सिङ, यो याकको सिङ चाहिँ गुरु महाराज यो चाहिँ लगभग पहिला पहिला झाँक्रीहरूले चाहिँ काङलिङ, अहिले काङलिङ भन्दो रहेछ क्या, मान्छेको खुट्टा बजाइदिँदो रहेछ अहिले चाहिँ। पहिला पहिला बजाउने चाहिँ भगवान्ले बजाउने, भोलेनाथले यहाँ भिर्ने चाहिँ यही हो। फेरि भोलेनाथले टक्क यहाँ भिरेर बजाएर हिँड्ने चाहिँ भूत भागे, 64 योगिनी भागे, मसान भागे भनेर यो बजाएपछि सबै दौडिने।
हो यही हो,
अनि यो चिज चाहिँ मैले यसो सम्झेँ, अस्ति मुक्तिनाथ गएको एउटा दाइले मलाई उपहार दिन्छु भने के भने त याकको सिङ, सिङ कसले लान्छ भने त माल चिन्नुहोस् न गुरु, एउटैको 1 लाख पर्छ, तपाईँलाई फ्रीमा लानुहोस् भन्यो। सिङको के 1 लाख पर्ला भनेर काठमाडौँमा लिएर सोध्या त बनाउन दिया त 1.5 लाख दिन्छु भन्छ, कोही कोही 50,000 दिन्छु भन्छ, कसैले नदिकन दुईटै ल्याएर आइरहेको छु।
यो त बहुत काम लाग्ने चिज हो, एकदम राम्रो के।
एकदमै यो बचाउनको लागि एकदमै राम्रो। र मैले हिमालय जडीबुटीहरू चलाउँदाखेरि गुरु अगाडि नै यहाँ मैले भनिहालेँ, मैले चाहिँ यो यस्तो यस्तो जडीबुटीहरू मैले चलाएँ। यो जडीबुटी चाहिँ तपाईँलाई भूतकेश भन्छ हामी, यो चाहिँ एकदमै हिमालय भेटमा पाउँछ। यो बुद्धिमा हाल्दाखेरि चाहिँ भूत प्रेत लाग्दैन भन्छ, तर मैले यसबाट अर्को नौलो नौलो कुरा थाहा पाएको छु अहिले मेरो अध्ययनले। यसरी अब म जलाउँछु यसलाई, आज म गुरु र मैले नै सुन्छौँ, यो हामीले यसरी जलाउँछौँ। तपाईँलाई कुनै नराम्रो नेगेटिभ ऊर्जा आएको छ भने केही सुन्नु, टाढाबाट यसो सुन्नु। यसको यो के भन्छ अब अहिलेको धुपहरू भन्दा त कति महाधुप महाधुप अनेक थरी यसमा गन्ध आउँछ। यो चाहिँ मैले यो रूपमा मानेको छु। अहिले मान्छेले त्यहाँ भूतकेश पनि बाल्दो रहेछ यो झाँक्रीले भन्ला मान्छेले फेरि होइन। अनि अर्को यो अलिकति देखाउन नमिल्ने कुरो, गुरुलाई एउटा उपहार चाहिँ खुसुक्क दिन्छु म, गुरुले पनि खाउन् होइन। गुरुलाई पनि अरूको उपचार गर्दा गर्दा रोग लाग्न सक्छ, यो ट्याक्क गुरुलाई चाहिँ अमूल्य चिज औषधि यो पाइँदैन नि अब त, अब पाइँदैन, गुरुलाई ट्याक्क दिइहाल्नु पऱ्यो।
पाँचमले पाँच यो पाइँदैन, पाँच
अब त्यो बिगारको दबाई त गुरुलाई बिगार छैन, पेट ठुलो छ गुरुको।
खतरा जडी हो यो, छैन छैन। ए पेट घट्ने चाहिँ हुँदैन कि त्यही भएर
त्यहाँ धेरै चिजहरू छन् हिमालय जडीबुटीहरू। अनि यो चाहिँ आज म गुरुलाई एक भाँडै दिन चाहन्छु, त्यो माथि राखौँ। त्यो चाहिँ शिलाजित, एकदमै लेखको हिमालको शिलाजित मैले ल्याएर यो डब्बामा राखेको थिएँ, तपाईँलाई मेरो तर्फबाट यो उपहार दिएँ।
पारी बधाई छ, बधाई।
र उपहार शिलाजित उहाँ गुरुले पनि अरूलाई लगेर खुवाउनुहुन्छ, सेवा गर्नुहुन्छ, म जस्तै सेवा गर्नुहुन्छ र उहाँले पक्कै नै अरूलाई पनि खुवाउनुहुन्छ, आफै खानुहुन्न कहिले पनि, कहिलेकाहीँ आफू कहिलेकाहीँ अरूलाई नै खुवाउनुपर्छ।
कहिलेकाहीँ आफू पनि खानुपर्छ, धेरै राम्रो।
अब यता पनि गुरुलाई देखाउन लागि मैले फेरि अब यो चाहिँ पैसाको माला, गौडाको माला, यो पनि गुरुलाई काम लाग्छ। यो हजुरको मन्दिरमा चढाउनु होला।
ल यस्तो चाहिँ हुन्छ।
यो एकदम पुरानो अमूल्य अमूल्य चिज, हामी माया गर्नेलाई माया गर्ने मान्छे हौ। पितृदेवी देवताले उहाँको हरेक कार्यमा साथ दिनको लागि अनुरोध गर्दै श्री भोलेनाथ बाबा की, श्री शिवशक्ति भोलेनाथ बाबा की जय। शम्भु।
कुरा भन्छन् मान्छेहरूले। अब यो के को टाउको, अब यो बनाउनेलाई थाहा होला होइन, अहिलेसम्म मलाई त थाहा छैन। म खाना चाहिँ यसमै खान्छु। अब यो कति वर्षदेखिबाट मेरो साथमा थियो भने मैले तपाईँहरूलाई सामाजिक सञ्जालमा देखाएको अहिले 3 वर्ष जति भयो। मैले गोप्यतामा घरभित्रै राखिरहेको थिएँ। अब यो नाकको माला, अब फेरि सर्व प्रकाश भुजेलले सर्पे मारेर ल्याएर लगाएको छ भन्दा नाक चाहिँ यति मात्र हुन्छ, धेरै लामो हुँदैन। पुछारदेखिबाट टाउको यति लम्बाइमा एक हातको मात्र हुन्छ। साक्षात नाकको माला चाहिँ यता भुजेलले मात्र लाछ, फेरि ढुक्क हुनु होला। सर्पको माला लाउने धेरै छन्, तर यो नाकको माला लगाएर म पनि फेरि आज फेरि नागपञ्चमीको दिनमा गुरुबार छुनु होला। ल नाकलाई प्रत्यक्ष दर्शन। अनि यो नाकको माला हो, मलाई दिने 94 वर्षको बा यो चिउन बिचरा, यो ठुटो बढ्छ भने मैले ल्याएको 2 वर्षमा बढाएको चाहिँ छैन। फेरि बुढाले यो बढ्छ बढ्छ भन्थ्यो, बढाएबाट बुढा मरेर कहाँ पुग्से, यो बढेन फेरि। अनि यो चाहिँ धामी झाँक्री गर्ने बेलामा अगाडि राख्नु है भनेको थियो यो थुर्पी। अब बुढा यतिखेर कति पिण्डो खाइसक्नुभयो बिचरा, उहाँको सम्झना चाहिँ मैले क्लिक्क बनाएर राखिदिएको छु यहाँनिर। अब मेरो हजुरबाउ जितबहादुर नगरकोटीको सम्झना चाहिँ यो हो। मेरो हजुरबाउ मरेर जानुभयो 84 वर्षको उमेरमा। यो चाहिँ हजुरबाउको चिनो हो। अनि मैले मेरो हजुरबाउको चिनो चाहिँ देखाएको। यो चाहिँ मैले किनेकै हो, एकजना झाँक्री गुरुले पैसामा बेच्नुभयो, तर उहाँ अहिले हुनुहुन्छ हुनुहुन्न थाहा छैन। यो चाहिँ गुराँसको रुखको भन्ने छ नि, गुराँस लेखको गुराँसको रुखको बनाएको रहेछ। यो हड्डीको माला, यो हड्डीको माला चाहिँ एकजना बुढी आमाले घरमा रहेछ, झाँक्रीले भए लाउँछ तन्त्र मन्त्र गरेर तिमी लाउन भने मैले लाएको सपना नराम्रो थियो। मेरो बाबा लाउने छोडी आज शिवशक्ति महाराजलाई उपहार दिन्छु।
होइन, यो त मैले पनि होइन यो
महाराजलाई यो एउटा त लिबक्सियोस् न, यो एउटा त लिबक्सियोस् न।
ल होइन, यस्तो चाहिँ हुन्छ होइन। अब
अनि यो चिज चाहिँ लगभग मेरो चेलीले बिगार्थ्यो मलाई, यो चेलीलाई बेला बेलामा गाली गर्छु म। घोडाको टापाको त्रिशूल यो चाहिँ एउटा यस्तो गुरु महाराजहरूले चलाउनु हुँदो रहेछ। त्यहाँ पञ्चतत्व भने सुन पनि मिसिएको क्या यसमा चाहिँ। अनि मैले छोरी यो धोएर ल्याउनु भने लरो तल लरो ग्यारेन्डर लगाइदिनु भएछ। ग्यारेन्डर लगाएर टिक्क टल्काएर ल्याइदिनु भएछ। त्यहाँदेखिबाट यसो सर्दी उड्यो कि के उड्यो हेर्नै मन लाग्दैन मलाई, नत्र पहिला म यो बोकेर हिँडे हिँडे गर्थेँ कहीँ जाँदा, यस्तो राम्रो लाग्थ्यो यो चिज। चेलीले राम्रो गरिदियो भने ग्यारेन्डर लगाइदिनु पर्छ। यता यता चेलीहरू पनि छन् हाम्रो। अब यो छापे पाती माना भने चाहिँ यो वास्तविकमै छापे भने चाहिँ यो ओरिजिनल।
ओरिजिनल पहिलाको पुरानो
अहिलेको त कि धेरै हाल्ने हुन्छ कि थोरै। पहिलाको चाहिँ छापे मार्नु चाहिँ यो भन्छ, यो पनि खोजखाज गर्थे 2 नम्बरी गर्ने साथीहरूले। अब यतातिर नि आइपुगेको थियो दुई तिनचोटि, मैले दिइनँ। के हो यो बोका सोका धुना राख्दा चाहिँ के हाल्ने हामी झाँक्रीलाई? यहाँ त फेरि बसी खानु हुँदैन महाराज, के हाल्ने यहाँ पैसा पनि रहेछ। जे भए पनि यो थाल झ्याङ्ग्रे थाल यो पनि अहिले लोप भएको चिजहरू अहिले पाउँदैन धेरै।
अब केही हुँदैन, पुरानो पाउँदैन रहेछ।
यो झ्याङ्ग्रे थाल मेरो दाईको घरमा गएको रातभरि कुट्छ भन्छ। यो चाहिँ लेखबाट ल्याएछ दाईले, मेरो दाई त भाँडाको व्यापारी हुनुहुन्छ, लेखबाट ल्याएछ। रातभरि त्यो थाल करा करै गर्छ, के भयो एकचोटि हेर्नु त नानी होइन भने ए यहाँ त वीर रहेछ भनेर मेरो खल्तीमा हाल्यो, झोलामा हालेर ल्याएर यहाँ राखेँ मैले चाहिँ। वीर भनेपछि छोडिदिँदो रहेछ दाइले पनि होइन। यो सजिलो छ झाँक्रीहरूलाई, तिम्रो घरमा के छ भने वीर चढेर सामानले पठाइदिन्छन्, ल्यायो यहाँ सिद्ध गरेर राख्यो त होइन।
हाम्रो श्रद्धेय गुरु प्रकाश भुजेलज्यूको यो आश्रममा आइपुगेका छौँ। उहाँ बहुचर्चित हुनुहुन्छ। उहाँलाई चाहिँ म के भएर सम्बोधन गर्छु भने उहाँ मोडर्न झाँक्री गुरु, उहाँ चाहिँ सेलिब्रेटी हुनुहुन्छ। म सेलिब्रेटी भनेर सम्बोधन गर्छु। उहाँ बहुचर्चामा रहनुभएका, हजारौँ लाखौँ जनताको सेवा गर्नुभएका हाम्रा आदरणीय झाँक्री गुरु, जो नेपाल तान्त्रिक सङ्घको अध्यक्ष पनि हुनुहुँदो रहेछ। आज सौभाग्यले हामी उहाँको सञ्जालमा त थुप्रै देखिराखेको र आज पहिलोचोटि अति हाम्रा पूजनीय श्री श्री दिव्य सिद्ध पुरुष महागुरु गुरु महाराज शिवशक्ति बाबाज्यूको उहाँको सँगै आज हामी उहाँको यस आश्रममा आउने अवसर मिल्यो। त्यसको लागि हाम्रा यस सचिवालय टिम, हाम्रो शिवशक्ति बाबा सचिवालय टिमको तर्फबाट र हाम्रो सम्पूर्ण टिमको तर्फबाट हाम्रो प्रकाश गुरुजीलाई, हाम्रो सधैँ गुरुजीलाई र सम्पूर्ण उहाँको टिमलाई स्वागत सम्मानको लागि आभार र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यसै क्रममा अघि नै हाम्रा सबै कुरा हाम्रो सधैँ गुरुज्यूले हाम्रो शिवशक्ति बाबाको बारेमा सबै कुरा भनिसक्नु भएको छ। यसै सन्दर्भमा हाम्रो त्रिशूल अभियानका साथीहरूले पनि मायाको चिनो अनि सम्मान उहाँले संयुक्त रूपमा दिइसक्नु भएको छ। यति नै भन्न चाहन्छु, हाम्रा श्री श्री दिव्य सिद्ध पुरुष महागुरु हाम्रा गुरु महाराज शिवशक्ति बाबा जो नेपालको पूर्व जो कोशी प्रदेशमा विगत धेरै वर्षबाट उहाँले लाखौं बिरामीहरूको चाहिँ उहाँको दैविक शक्तिबाट, दिव्य शक्तिबाट उहाँले चाहिँ जिन्दगीमा जसरी निराश भएर बसेकाहरूको लागि नयाँ आशा ल्याइरहनु भएको छ, त्यो सबैलाई सर्वविदित छ। जसरी हाम्रा सधैँ गुरु हाम्रा जागृत गुरुजीले गर्नुभएको छ, त्यस्तै गरेर उहाँको दिव्य शक्ति मार्फत हाम्रा शिवशक्ति बाबाले पनि लाखौं बिरामीहरू मात्र नभएर साथसाथै विभिन्न काम अप्ठ्यारा जुन बाधा अर्चन भएकाहरू होइन, पोलिटिसियन राजनीतिमा पनि बाधा आउँदो रहेछ। अनि धेरै नेपाल भारतका थुप्रै पोलिटिसियनहरूले पनि उहाँको ब्लेसिङको लागि, आशीर्वादको लागि आउनुभएको छ उहाँको आश्रममा। त्यो कति कुरा पछि खुलासा गर्दै नै छौँ। थुप्रै चाहिँ ठाउँमा जसले चाहिँ राजनीतिक जिन्दगीले पनि निराशा हुँदो रहेछ हाम्रो नेताहरूलाई, अनि नेताहरूलाई चाहिँ आशीर्वाद चाहिँदै रहेछ। त्यसले गर्दाखेरि हाम्रा गुरुजीहरू अनि डिभाइन पावर भएको हाम्रा उहाँहरूसँग आउनु हुँदो रहेछ। यो चाहिँ नेपालको, इन्डियाको, नेपालको कति ठाउँहरूबाट आउनुभएको मैले प्रत्यक्ष देखेको छु। र आज हाम्रो सचिवालयको म एउटा प्रमुख सल्लाहकारको तर्फबाट अनि यो कुरा राख्न चाहन्छु। भर्खरै यो तपाईँलाई अवगत गराउन चाहन्छु। अघि हाम्रो यहाँ पनि भइसकेको छ, हाम्रा काम जो छ हाम्रो तेस्रो अभियानबाट मागेको छुइनँ उहाँलाई विश्वकै भर्खरै अस्ति हाम्रो जुन प्राचीन अखण्ड रामधुनीमा हाम्रा गुरु महाराजलाई विश्व दैविक जुन छ विश्व एउटा दैविक शक्ति महारत्न अवार्ड, विश्वकै शक्तिशाली एउटा बाबा डिभाइन पावर उहाँ जन्मिँदै एउटा शिवत्व उहाँकोमा जुन 33 कोटी देवताको चाहिँ वास भएको भनेर चाहिँ जो छ अन्तर्राष्ट्रिय बौद्धिक सन्त मञ्च, नरेन्द्र मोदी विचार मञ्च अनि साथसाथै अन्तर्राष्ट्रिय वैदिक गुरुकुल इन्डो नेपाल रिलेसनसिप भारत तर्फबाट र त्यहाँ 11 करोड हाम्रा चाहिँ सन्त महन्तहरूको तर्फबाट उहाँलाई विश्व दैविक रत्न महाअवार्डले सम्मान गर्नुभएको छ। यो पनि यहाँनिर जानकारी गर्न चाहन्छु। अर्को साथसाथै उहाँले समाजसेवामा थुप्रै कार्य गर्नुभए बापत जुन चाहिँ अन्तर्राष्ट्रिय गौरव अभिमान पुरस्कार पनि उहाँले प्राप्त गर्नुभएको छ। साथसाथै उहाँले बाई बर्थ भनेको जन्मसिद्ध नै उहाँले चाहिँ जुन प्रकारले एउटा डिभाइन पावर दैविक शक्तिद्वारा अघि मैले लाखौँजनाको उपचार गर्नुभएको छ, त्यो गरे मार्फत चाहिँ युएसएको युनिभर्सिटी मार्फत उहाँले मानवता डक्टरेट होइन दैविक शक्ति स्पिरिचुअल अनि हिलिङ सर्भिसेस सोसियल सामाजिक विषयमा उहाँलाई यो जुन छ डक्टरेट पनि उहाँले प्राप्त गर्नुभएको छ। यसमा गुरुजीलाई म बधाई फेरि यो हाम्रो पवित्र ठाउँमा दिन चाहन्छु र अर्को जानकारी गराउन चाहन्छु र उहाँलाई साथसाथै यो अन्तर्राष्ट्रिय बौद्धिक सन्त मञ्च, सन्त बौद्धिक मञ्च र विश्व वैदिक गुरुकुल मार्फत उहाँलाई चाहिँ विश्वको 108वटा कन्ट्रीको धर्म संस्कृति धार्मिक सांस्कृतिक विभागको संयोजकको अन्तर्राष्ट्रिय जिम्मेवारी पनि दिनुभएको छ। यो कुरा पनि म तपाईँलाई यहाँ खुलासा गर्न चाहन्छु। साथसाथै अब छिटै उहाँलाई त्यहाँ जुन छ रामधुनीमा महामण्डलेश्वर जगतगुरुको घोषणा भइसक्नु भएको छ, यसको विधिवत चाँडै नै रूपमा उहाँले नियुक्ति उहाँले लिनुहुँदैछ। यो कुरा पनि तपाईँलाई जानकारी गर्दै यो प्रथम जस्तै हाम्रो सबै हामी मान्छेले एउटै हो, तर यो हाम्रो जुन चाहिँ आदिवासी क्लस्टरबाट अनि मङ्गोलियन क्लस्टरबाट प्रथमचोटि उहाँले चाहिँ महामण्डलेश्वर र जगत गुरु पनि प्राप्त गर्नुहुने यो खुसीको कुरा पनि म यहाँ समक्ष खुलासा गर्न चाहन्छु, सबैलाई जानकारी दिन चाहन्छु। र यति भन्दै हाम्रा सबै कुरा अब यो विश्व दैविक शक्ति महारत्न अवार्डको सन्दर्भमा त यति नै थुप्रै कुराहरू छन्। उहाँको तपाईँ हाम्रो जुन चाहिँ जातीय लेटाङ मोरङमा हजुर पाउनुहोला, जसरी यहाँ गुरुजी हुन्छ कुनै त्यहाँ त्यति बेला नि उहाँको थुप्रै कुराहरू त्यहाँ उहाँले हजुरले दर्शन गर्न सक्नुहुनेछ। त्यहाँ जो शिवधाम जुन छ शिवधाम शिव बाबा धाम त्रिकालेश्वर मन्दिर जुन परिसरमा। र यति भन्दै तपाईँलाई निम्तो दिँदै पुनः फेरि अनि 26 गते नै यो जुन छ हजुरलाई पनि हाम्रो अलि गुरुजीले पनि भन्नुहोला, प्रकाश गुरुजीले पनि निम्तो गर्ने भन्नुभएको छ। हाम्रो चाहिँ उहाँ भारतबाट श्री श्री 1008 स्वामी जो लल्ली महाराजजी, बालकानन्दजीको लगायतको थुप्रै महात्मा सन्तजीहरूको उपस्थितिमा विशेष आराधना पूजा यो 26 गते अगस्त 11मा हुँदैछ। त्यहाँ पनि म सबैलाई निम्तो पनि दिन चाहन्छु र गुरुजीलाई विशेष निम्तो। र यति भन्दै यो स्वागत, यो सम्मानको लागि हाम्रा सम्पूर्ण सचिवालयको टिमको तर्फबाट, हाम्रो एडभाइजरको सबैको टिमको तर्फबाट अति हाम्रो श्रद्धेय गुरु प्रकाश भुजेल फेरि पनि भन्न चाहन्छु, हाम्रो बहुत चर्चामा रहनुभएका उहाँ एउटा सेलिब्रिटी हुनुहुन्छ, मोडर्न गुरु हुनुहुन्छ, उहाँलाई धेरै धेरै उहाँको अझ उत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। हरेक शुभकामना दिनुहुन्छ र सबै यहाँ जो पाल्नु भएको छ सबैप्रति धेरै धेरै धन्यवाद दिएर फेरि पनि गुरु महाराजप्रति हृदयबाट नै आभार कृतज्ञता ज्ञापन गर्दै यहाँ म बिदा हुन्छु। नमस्कार, जय शम्भु।
श्री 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 सिद्ध पुरुष परम पूज्य गुरु महाराज शिवशक्ति बाबाज्यूको लागि एउटा मायाको चिनो तयार गरेका छौँ। श्री गणेशाय नमः। श्री श्री सिद्ध पुरुष परम पूज्य गुरु महाराज श्री शिवशक्ति बाबाज्यू 108 त्रिशूल महाअभियान मायाको चिनो। आफ्नो दिव्य शक्तिद्वारा लाखौं बिरामीहरूको सफल उपचार साथै समाजसेवा गर्दै आइरहनुभएका सम्मान्य गुरु श्री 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 महागुरु सिद्ध पुरुष परम पूज्य गुरु महाराज शिवशक्ति बाबाज्यूलाई उहाँले गर्दै आइरहनु भएको सेवाको उच्च सम्मान गर्दै विश्व दैविक शक्ति महारत्न award 2025 honorary doctorate by birth divine power spirituality healing and social services विषयमा मानार्थ डक्टरेट उपाधि, अन्तर्राष्ट्रिय गौरव अभिमान पुरस्कार 2025 सहित वैदिक सनातन धर्मको सर्वोच्च उपाधि महामण्डलेश्वर एवं जगत गुरुबाट समेत विभूषित हुनुभएकोमा श्री सूर्यनारायण प्रेम सेवा आश्रमद्वारा सञ्चालित 108 त्रिशूल महाअभियानका तर्फबाट एवं 108 त्रिशूल सङ्कल्पकर्ता तथा अभियानकर्ता श्री राजकुमार खनाल र श्री चन्द्रकुमार भट्टराईका तर्फबाट तथा नेपाल तान्त्रिक झाँक्री सङ्घ एवं प्रकाश गुरु का तर्फबाट हार्दिक शुभकामना सहित 108 त्रिशूल महाअभियानमा निरन्तर साथ र सहयोगको अपेक्षा गर्दै यो मायाको चिनो प्रदान गर्दछौँ। आदरणीय गुरु प्रकाश भुजेलज्यूलाई यो मायाको चिनो हस्तान्तरण गरिदिन हार्दिक।
जोरदार ताली बजाएर स्वागत गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी ल्याउनु हुने आशा भारतीज्यू, चन्द्र भट्टराईज्यू, 108 त्रिशूल अभियन्ता राजकुमार खनालज्यू लगायत यहाँ चन्द्र भट्टराईज्यू, आशा भारतीज्यू लगायत डिएमजी नेपालका प्रोपाइटर हाम्रो कटेल सर लगायत हाम्रो स्याजन सर, उहाँहरूले यहाँ शिवशक्ति बाबालाई ल्याउनको लागि धेरै ठुलो योगदान गर्नुभएकोमा उहाँहरूलाई एकचोटि जोरदार ताली बजाउनको लागि म अनुरोध गर्न चाहन्छु। शिवशक्ति महाराज बाबाको थोरै म गुणगान गर्न चाहन्छु। एकचोटि ढ्याङ्ग्रो मारेर गुरुजीहरू आफ्नो काम कार्यमा बिजी व्यस्तता हुनको लागि अनुरोध गर्न चाहन्छु। हजुरहरू गइबक्सोस्। र नेपाल तान्त्रिक झाँक्री सङ्घभित्र आज यस्तो व्यक्तित्व आउनु भएको छ प्राङ्गणभित्र हामीले उहाँलाई सामाजिक सञ्जालमा मात्र देखेका थियौँ तपाईँ हामी सबैले। र मेरो र उहाँको भेट चाहिँ योभन्दा धेरै वर्ष पहिला अगाडि उहाँले मलाई सम्मान गरेर पनि मलाई दोहोरो सम्मान हुनुपर्छ। उहाँले मलाई एउटा प्रमाणपत्र ल्याएर मलाई चाबेलमा दिनुभएको थियो, म बिर्सिन्न कहिले पनि। र पक्कै नै उहाँ जस्तो व्यक्तिलाई ओझल पारेर राख्नु पनि राम्रो होइन। सामाजिक सञ्जालमा उहाँको प्रचार चर्चा हुनुपर्छ, किनकि उहाँले गरेको योगदान, उहाँले गरेको त्यो गाउँप्रति मन्दिरमा उहाँको छुट्टै अरूको भन्दा छुट्टै उपचार गर्ने सबै छुट्टै छ। हामी ढ्याङ्ग्रो ठोक्छौँ, उहाँको उपचार छुट्टै छ, हाम्रो तर छुट्टै उठ्टै छ। तर हामी एउटै ओमकार परिवारमा बाँधिएको, हामी एउटै सन्तान, एउटै आमाले जन्म दिएको र एउटै बाबाले जन्म दिएको ईश्वरको वरदान पाएर हामी यस धरतीमा अनेक रूपमा हामीले आफ्नो कर्म काम गरिरहेका छौँ। आज शिवशक्ति बाबा जो कि हाम्रा नेपाल तान्त्रिक झाँक्री सङ्घमा आउनुभएको छ। हामीले उहाँलाई स्वागत गर्न पाउँदा, यस मन्दिरभित्रको परागनमा उहाँको पाइला राख्न पाउँदाखेरि अझै हाम्रो यस नेपाल तान्त्रिक झाँक्री सङ्घ अझै
मेरो यो खिच्नु मिल्छ हेर्नु हेर्नु नानी, नभए खिचिदिनु न। म यहाँ खिचिदिनु न, मलाई मात्रै मिल्छ भने खिचिदिनु न।
आजबाट झनै शुद्ध भएको छ। किनभने राम्रो मान्छेको पाइला पर्नुपर्छ, जे चिजमा पनि राम्रो मान्छेको चर्चा हुनुपर्छ यो समयमा। र हामीले
यहाँ भिडियो नै खिचिदिनु न।
केही पशुपतिनाथको विषयमा अहिले भर्खरै उहाँलाई त्यहाँ पनि यसरी नै स्वागत गरिएर फुलमाला बाजा गाजा सहितको उहाँलाई सम्मान भर्खरै उहाँले त्यहाँबाट लिएर आउनु भएको छ भने हामी नेपाल तान्त्रिक झाँक्री सङ्घले पनि यस्तो सम्मान गर्नुपर्छ। किनकि माताले मातालाई, झाँक्रीलाई झाँक्रीलाई, डाक्टरले डाक्टरलाई, प्रहरीले प्रहरीलाई एकाअर्कामा सम्मान हुनु पर्यो।
मिल्दैन कि क्या होइन?
एकाअर्कामा चाहिँ सम्मान भयो भने मात्रको अरूलाई सम्मान गर्यो भने आफूले सम्मान पाइन्छ भन्ने यो हामीले कहिले पनि बिर्सिनुहुन्न। नेपाल तान्त्रिक झाँक्री सङ्घमा आज हामी एकै ठाउँमा यसरी उभिएर बोल्न पाउँदा, नेपाल तान्त्रिक झाँक्री सङ्घमा सहभागी हुँदा पक्कै नै हामीलाई पनि केही आँट, केही राहत, केही हामीलाई पनि सहयोग, पक्कै नै हामीलाई पनि सबै चिज पैसाकै सहयोग हुँदैन, सबै चिज होइन निस्वार्थ भावनाको सहयोग हुन सक्छ। निस्वार्थ भावनाको सहयोग मलाई आपद परेको बेलामा त्यो बोलिदिने सहयोग हुन सक्छ। पक्कै नै हातमा हात, साथमा साथ आउने दिनहरूमा शिवशक्ति बाबाको लागि पनि यो प्रकाश भुजेल नेपाल तान्त्रिक सिंहको टिमले उहाँलाई सहयोग गर्न तयार रहेको र म प्रकाश भुजेल नेपाल तान्त्रिक झाँक्री सङ्घको अध्यक्षको हैसियतले उहाँको कुनै पनि आपद र विपदमा प्रकाश भुजेल पनि खडा भएर उभिने प्रतिबद्धता जाहेर गर्छु। नेपाल तान्त्रिक झाँक्री सङ्घमा आज हजारौं आमा बुबाहरूले, लाखौं आमा बुबाहरूले सेवा सुविधा पाएका छन्। यहाँ आज सयौंजना भाइ बहिनीहरूले यहाँनिर आज उहाँहरूले यहाँ काम कार्यदेखिबाट हरेक उहाँहरू विदेश जानु परेको छैन, अरूको गुलामी गर्नु परेको छैन। आफ्नै देश नेपालमा आफ्नो कला, आफ्नो गर्वसाथ छाती ठोकेर आफूले जानेको सिप कला गरेर यहाँ नेपाल तान्त्रिक झाँक्री सङ्घमा आफ्नो भूमिका निभाएर उहाँहरूले आफ्नो गुजारा गरिराख्नु भएको छ। मलाई खुसी लाग्छ यतिका युवाहरू, यतिका माता झाँक्री पिताहरूलाई आज उहाँहरूले प्रकाश भुजेलको आश्रममा आउँदाखेरि तप गुरु जप गुरुहरूको दर्शन गर्न पाउँदाखेरि सम्झिनुहोस्, त्यो भाग्यमानीले मात्र पाउँछ। यदि भाग्यमा लेखिदिएको भए हिजो अस्ति भेट्थ्यो होला शिवशक्ति गुरुलाई, तपाईँहरूले पहिले भेट्नुहुन्थ्यो होला। तर आज म कहाँ आउनुभयो, उहाँ आज दैव संजोग उहाँलाई पनि छैटौँमा यो खटाइदिएको भाग हो, उहाँले चाहेर हुनेवाला होइन। यो भगवान पशुपतिनाथमा यस्तो म्याग्नेट छ, यस्तो चुम्बक छ कि कुनै विदेशी त्यो मन्दिरमा जान्न भने पनि त्यो जसरी पनि जुनै हालतमा पनि त्यो मन्दिरमा एकचोटि ढोक्न जानै पर्ने बनाउँछन् क्या। ती भगवानको शक्ति त्यस्तै हुन्। र पक्कै नै आज छैटौँमा लेखेको भाग केही दिन हामी पहिला चाबेलमा भेटेका थियौँ, आज मन्दिरमा भेट्यौँ। अब केही दिन पछाडि म शिवशक्ति बाबाको मन्दिरमा गएको फोटो तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। पक्कै नै पालोको पैँचो हुनुपर्छ जे चिज पनि। आज हामी एक ठाउँमा रहेर जुन आपद विपदलाई उहाँले आफ्नो तरिकाले उपचार गरिराख्नु भएको छ, म आफ्नो तरिकाले उपचार गरिरहेको छु। तर यहाँ मै हुँ भन्ने सङ्घ संस्थाहरूले यो धर्म हामीले ल्याएको, बचाएको हामीले, यो रीतिरिवाज हाम्रो मात्र हो घमण्ड गर्दो रहेछन् केही केही सङ्घ संस्थाहरूले। खबरदार, 36 वर्णका फुलबारीभित्र रमाउने हरेक नेपालीको मान्न पाउने अधिकार धर्म र कर्ममा कसैले पनि मेरो र तेरो भन्ने हुँदैन। यहाँ त अहिले शिवशक्ति महाराजलाई पनि कतिले त भनिसक्यो होला, धामी झाँक्रीको बेइज्जत गर्यो, यसरी किन हिँडेको भनेर केही अरू जनताहरूले भन्न पनि पछि पर्दैन। यहाँ मलाई त भनिसके, ए भुजेल यो झाँक्री हामीले गरेको, नेपालको मै हुँ भन्ने सङ्घ संस्थाहरू, अनपढ र गवार नपढेका सङ्घ संस्थाहरूलाई म के भन्न चाहन्छु भने एकचोटि संविधानको दफाभित्र बस, एकचोटि फुलबारीभित्र। हामी यो नेपाल फुलबारी हो,